नमस्ते, गुड मर्निङ, जोजोलप्पा, फ्याफुल्ला, झोरले, सेवारो, टासिधेले पनि जय मसी, जे जे भने पनि एउटै हो। हजुरहरूलाई नयाँ वर्षको शुभकामना। क्यानाडा, अस्ट्रेलिया, जापान, कहाँ कहाँबाट चाहिँ मलाई यहाँ म्यासेजहरू आएको छ, मलाई एकदमै खुसी लागिरहेछ। अब आफ्नो देशमा हुनेहरूले त अब रेस्पोन्स दिने नै भयो। अब मैले केही गल्ती गरेको छ भने पनि यस्तो यस्तो गर्नुपर्छ भनेर भन्ने नै भयो। अनि बाहिर बस्नुहुनेहरूले पनि धेरै नै माया गरिदिनु भएको छ। त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धन्यवाद। आज चाहिँ शनिबारको दिन परेको हुनाले मेरो काममा छुट्टी छ। त्यस भएर मेरो बच्चाहरूलाई चाहिँ आज के बुवाले पकाउनु भएको के छोला भटुरा नरम पुरी भन्नु पर्यो। गरम पुरी चाहिँ आटाको, नरम पुरी चाहिँ मैदाको। आज म नरम पुरी र काउली चनाको तरकारी बनाएर मेरो बच्चाहरूलाई खुवाउँदैछु, मेरो पाहुनाहरूलाई खुवाउँदैछु भन्नु पर्यो। छोले भटुरेको लागि चाहिँ अब नरम पुरीको लागि भन्नु पर्यो हाम्रो नेपाली भाषामा। त्यसको लागि चाहिँ मैदा, दुधहरू, यो चना सना भिजाएर सबै यहाँ म प्याज स्याज काटेर सबै तयार गरिसकेँ। अब काम सुरु गरिहालौँ त। यो चना चाहिँ काउली चना, काउली चना चाहिँ मैले दुई तिनपल्ट धोएर पखालेर सफा गरेर राखिसकेँ। अब यसलाई पहिला उसिन्नेतिर लागौँ है त। अब हुन त यो छोले भटुरे भनेर चाहिँ इन्डियनहरूले चाहिँ खुबै मन पराउँछ। अब चाहिँ यो हाम्रो पार्टी प्यालेसतिर जुन भोजमा पनि यस्तो राखेकै हुन्छ, एकदम चल्ने यो छोले भटुरा भनेको चाहिँ चना मात्रै होइन, यो आलु पनि तासेर यसैमा उसिन्ने विचार गरेँ। अब यो चना चाहिँ मैले बेलुकै भिजाइराखेको भए। अब यसलाई चाहिँ पानी हालेर बसाल्यो। अब हामीले यसरी यो चना बसालेर तेल हालिसकेपछि थोरै बेसार पनि राखिदिने, अनि थोरै नुन पनि राखिदिने, अनि भित्रसम्म यो नुनिलो हुन जान्छ, अनि खाने बेलामा मिठो हुन्छ। राखेपछि एकपल्ट यसरी चलाइदिने, अनि आलु चाहिँ यसरी माथिबाट राखिदिने। अब हाम्रो चना चाहिँ सिटी लगाउन छोडिदिएको छु, त्यो पाक्दै गर्छ। हाम्रो पिठो पनि तयार गर्नु पर्यो होइन र। अब यो चाहिँ मैले 1 किलो पिठो भयो। अनि यसरी 2 चम्चा जति, सानो चम्चाले 2 चम्चा जति यसरी चिनी हाल्ने, सानो चम्चाले आधी चम्चा जति नुन पनि हाल्ने। यो नुन र चिनी मिसाएर बनाएको चिजहरू चाहिँ एकदमै मिठो हुन्छ, स्वादिलो। गुलियो मात्रै पनि मिठो हुँदैन, नुनिलो मात्रै पनि मिठो हुँदैन। त्यसो भएर नुन र चिनी हालेपछि एकदम एकदम। त्यसमध्येमा चाहिँ हामीले यो दुध हाल्ने, यो रोटी चाहिँ एकदम नरम हुन्छ। यो बेकिङ पाउडर चाहिँ यो आधी चम्चा, ठुलो चम्चाले आधी चम्चा, थोरै मनतातो पानी, धेरै धेरै होइन, यो बेकिङको लागि मात्रै, धेरै तातो पानी चाहिँ हाल्नुहुन्न, रोटी फुल्दैन फेरि। ल हेर्नु त यहाँ क्या मजाले यो फिज आएको छ। हाम्रो बेकिङ पनि नयाँ डेट ननागेको भयो भने चाहिँ यस्तो फिज आउँछ, राम्रो हुन्छ, रोटी पनि राम्रो हुन्छ। अनि डेट नागेको भयो भने चाहिँ यस्तो फिज आउँदैन, त्यसले रोटी पनि फुल्दैन। त्यो नुन भयो, चिनी भयो, बेकिङ भयो। अब बाँकी रह्यो पानीको काम। ल थोरै पानी पनि हालिदिने। अझ यसमा चाहिँ हामीले अन्डा पनि राख्न मिल्छ। अन्डा राखेको यो पुरी पनि एकदम मिठो हुन्छ, क्रिस्पी जस्तो पनि नरम पनि हुन्छ, अन्डा हालेको पनि एकदम मिठो हुन्छ। तर मैले आज अन्डा चाहिँ हालिनँ, यहाँ कोही कोहीले अन्डा नखाने पनि भएको भएर अन्डा चाहिँ हालिएन। अन्डा नहाल्दा पनि राम्रै हुन्छ। अब मुछ्न सुरु गरिहालौँ है त। हाम्रो पिठो चाहिँ अस्ति हाम्रो हलुवा स्वारीको भिडियो बनाए जस्तै स्वारी जस्तै मुछ्ने हो, नरम गरेर गिलो गिलो पाराको नरम गरेर मुछ्नुपर्छ। नरम गर्नाले के हुन्छ भने रोटी फिजाउनु पनि सजिलो हुन्छ, रोटी पनि राम्रोसँग फुल्छ। ल हेर्नु त यहाँ यत्तिको हुनु पर्यो, साह्रो चाहिँ गर्नुहुन्न फेरि, हामीलाई साह्रो गर्ने बेलामा बेल्न पनि असजिलो हुन्छ, अनि रोटी पनि राम्रोसँग फुल्दैन। यत्तिको नरम हुनुपर्छ यो, धेरै साह्रो गर्नु हुँदैन।
साह्रो गरे चाहिँ त्यो रोटी चाम्रो हुन्छ। हाम्रो यो चाहिँ पिठो मुछ्ने बेलामा, गिलो गिलो गर्ने बेलामा त यसरी अलिक च्याप च्याप लाग्ने हुन्छ होइन। पिठो त यो तयार भइसक्यो, तैपनि अब यसरी हातमा टाँसिन्छ, यो वरिपरि टाँसिन्छ। त्यस भएर चाहिँ यसरी थोरै पिठो लिने, यसरी छर्ने अलिअलि, यो पिठोको माथि माथि पनि छर्ने, यसलाई पनि ओल्टाइ पल्टाइ गरेर अलिअलि छर्ने, धेरै होइन, किनकि यो नटाँसियोस्, भाँडामा पनि हातमा पनि नटाँसियोस् भनेर यसरी। ल हेर्नु त अब, अनि यो हातमा पनि त्यति टाँसिँदैन, यो पनि राम्रो यसरी यसैले पुछिन्छ यो। ल हेर्नुहोस् त, अब यो हाम्रो पिठो तयार भयो। अब एकछिन यसलाई चाहिँ आराम गर्न दिने। अब हाम्रो यो चाहिँ पिठो मुछ्न पुगेपछि चाहिँ थोरै यसरी तेल हातमा लिएर यसरी तेल लगाइदिने। प्लास्टिकले छोपे पनि भयो, भाँडैले छोपे पनि हुन्छ। मैले चाहिँ यही भाँडैले छोपिदिएँ है त केही समय। आउनुहोस् त, यो हाम्रो चाहिँ पिठो आधी घन्टा जस्तै भयो। हेर्नुहोस् त, यहाँ अघिको भन्दा अलिकति फुलिसक्यो है यो। अब यसलाई फेरि एकपल्ट यसरी मजाले मुछ्ने, यो यसरी कुस्ती खेले जस्तै गरेर मजाले मुछ्ने। जति मुछ्यो त्यति नरम, त्यति रोटी फुल्छ, चपाउनै पर्दैन, जिब्रो हल्लाए पुग्छ अनि टाँसिँदैन। आउनुहोस्, अब हाम्रो पिठो पनि गोला काट्ने बेला भयो। मुछेर पनि फेरि 15-20 मिनट राखिसक्यो। अब पालो आयो गोला काट्ने। थाल अथवा फलेक जेमा पनि, जेमा भए पनि थोरै यसरी तेल लगाउने, वरिपरि दलिदिने यसरी। अनि यो चाहिँ गोला काट्ने, हामीलाई अब कुन साइजको मनपर्छ, कत्रो साइजको मनपर्छ, त्यही अनुसारको गोला काट्ने। यो भटौरा रोटी चाहिँ अलिक ठुल्ठुलो दाना बनाउनुपर्छ, नत्र भने चाहिँ सानो सानो सुवारी जस्तै हुन्छ। यत्रो यत्रो बनाउने ल। अझ कोही कोहीले त अब 1 किलोको 5वटा मात्रै बनाउँछ, अझ पार्टी भोजतिर त एक एक पाउको डल्लो बनाउँछ। हामीले चाहिँ यो घरमा खानको लागि अलि सानै बनायौँ। मान्छेलाई मैदा खान नहुने, गेडागुडी खान नहुने, के के हो के के हो। मान्छेको अब आफ्नो आफ्नो शरीर, कोहीको के कमजोर, कोहीको के कमजोर। मैदाको सामान धेरै नखाने, मैदाको सामान नबनाउने भनेर भन्नुहुन्छ कोही कोहीले। अब के गर्ने, संसारै अब मैदा र आँटामा अडिरहेछ मान्छेको जीवन। अब मैदा के कसरी नखानु, नखाइ नहुने। बिस्कुट हेर मैदा, केक हेर मैदा, पाउरोटी हेर मैदा, डोनट हेर मैदा, हरेक चिज मैदा। अब यस्तो यो सुवारी हेर मैदा, हलुवा हेर मैदा, पुरी हेर मैदा, हर चिज मैदा। चामलमा भन्दा मैदामा धेरै यो सामान बन्छ। त्यसो भएर जसलाई मैदा खानु हुँदैन उहाँहरूले चाहिँ नखानु होला, मैदा छोडेर अरू चिज खानु होला। अब यो गहुँकै हो मैदा त, तैपनि आँटाभन्दा पनि यो बढी मैदा चल्छ दुनियाँमा, जहाँ पनि जे गर्दा पनि मैदा। ल, हाम्रो गोला काटेर पनि करिब करिब सक्यो। यो गोला बनायो हामीले चाहिँ अब यसो गरेर यसरी गरेर पनि हुन्छ, यसरी यसरी यो सबै यसो गर्दा पनि हुन्छ। यसो गरेर अब हामीले अब त्यसो गरिरहनु झ्याउ लाग्छ भने यस्तै गरे पनि हुन्छ। 4, 5, 6, 7, 8, 9। अब यो गोला काटिसकेपछि चाहिँ हामीले फेरि यो माथि अलिअलि तेल लगाइदिने यसरी, किनकि यो नसुकोस् भनेर, होइन भने यो पाप्रा पाप्रा हुन्छ माथि माथिको भाग चाहिँ। तेल लगाइदियो भने टाँसिँदा नि टाँसिँदैन, सुक्दा पनि सुक्दैन। हुन त फेरि अब पन्जा लाएर गर्नु भएन, पन्जा लाएर गर्नुभयो हुने भनेर भन्नु होला। अब पन्जा लाएर चाहिँ यस्तो यस्तो काम गर्नु मिल्दैन, टाँसिन्छ हाततिर, यताउति बटार्नु पऱ्यो, बेर्नु पऱ्यो, बेल्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, पिठो मुछ्नै पऱ्यो। अब मेरो यो औँला चाहिँ अलिक बुढो औँला भइसक्यो नि त, अब कमसेकम म 68 वर्षको भइसकेँ। अब सबै यो काम गर्दा गर्दा सबै यो ठेला उठेर यस्तो हुन्छ। अनि कामै यस्तै छ। अब हजुरहरूले चाहिँ घरमा गर्दाखेरि पन्जा लाएर गर्नुपर्छ कि चम्चाले चलाउनुपर्छ कि के के गर्नुपर्छ गर्नु होला। मैले चाहिँ यसो मैले जानेको कुरा सिकाइदिने, मलाई आउने कुराहरू बनाएर देखाइदिने मात्रै हो। मेरो हात र मेरो अनुहार चाहिँ नहेर्नु होला, मेरो काम मात्रै हेर्नु होला भन्दै म अब यो रोटी पनि पकाउनुतिर लाग्नु पऱ्यो नि त होइन। चाहिँ यसरी चना बसाल्यो होइन, चना बसालेर एक दुई सिटी आएपछि आलु त चाँडै पाक्छ, त्यसमध्येमा पनि यो सेतो आलु भयो झन् चाँडै पाक्छ। ल हेर्नु त यहाँ आलु यसरी मजाले पाकिसक्यो। एक दुई सिटी लगाएपछि बन्द गरिदिने, अनि यो आलु निकालिदिने, अनि फेरि सिटी लगाइदिने। चाहिँ अब हाम्रो आलु निकाल्नुको लागि मात्रै यो एक दुई सिटीमा निकालेको हो। चना पनि पाक्नु चाहिँ पाकिसक्यो, तैपनि यो चना पनि मजाले गल्नुपर्ने हुन्छ। यो हाफ बोइल चाहिँ भयो, पुरा पाकेको चाहिँ छैन, पाक्नु चाहिँ पाक्यो, गलेको मात्रै छैन भन्नु पऱ्यो। फेरि यसलाई एक दुई सिटी लगाइदिने। अब यो हाम्रो गोला काटिसकेपछि चाहिँ यसलाई प्लास्टिकले ऱ्याप गरेर छोपेर राखे पनि भयो। अनि यस्तै गरी जे भयो जे होस् यो हावा नछिर्ने गरेर यस्तै थालले छोपिदिए पनि भयो। अब यसलाई केही समय आधी घन्टा, 45 मिनट, 1 घन्टा, 2 घन्टा जति राख्यो त्यति यो नरम हुन्छ। पकाउने बेलामा चाहिँ हामीलाई फिजाउन सजिलो हुन्छ। यो चाहिँ केही छिन यहाँ राखिदिउँ है त। हामी पनि दुई तिन सिटी लाग्यो। अब यसलाई बन्द गरिदिउँ, आगो बन्द गरिदिउँ है त। हाम्रो यो लसुनलाई कुच्याइदिउँ न यसरी। यहाँ ठुलो चक्कु कहाँ पऱ्यो पऱ्यो, ठुलो चक्कु नभएर यहाँ मैले सिलौटाको बच्चा लोहोरो चलाइरहेको छु। कामै चलाउने हो जसरी पनि, चक्कु नै चाहिन्छ सिलौटै चाहिन्छ भन्ने छैन, मिक्सरमा नि काम चलाउनु भयो। धुलो भयो। अब आउनुहोस् हामी अब चनाको मसला बनाउनुतिर लागौँ। त्यो चाहिँ तात्यो कि तातेन हेरौँ है त, कतिको तात्यो। ल मजाले तेल तातिसकेको छ। हामीले यसरी दुई चार दाना जिरा पुऱ्याइदिने यसरी। यो चनामा चाहिँ मेथी हाल्नु हुँदैन। हुन त मान्छेलाई मेथी चाहिँ त्यति मन नपर्ने होला, कोही कोहीलाई चाहिँ मेथी साह्रै मन पर्दैन, मेथी जेमा पनि मेथी हाल्यो भन्नु होला। अब जे चिजमा के चिजमा के सुहाउँछ त्यो त राख्नै पर्यो। हामीले सागमा मेथी हालेर हुन्छ त? सागमा त खोर्सानी डढाउनु पर्यो, जिरै डढाउनु पर्यो, लसुनै फुराउनु पर्यो होइन र? त्यसो भएर हामीले ल अब हाम्रो यो लसुन र जिरा यसरी पुऱ्याएपछि दालमा होस् गेडागुडीमा होस् एकदमै मिठो हुन्छ। बास्ना पनि हरहरी बास्ना आउँछ, फेरि टोलभरि बास्ना आउँछ भनौँ न। अब यहाँ हाम्रो घरमा खानेकुरा बनायो भने यो टोलभरि बास्ना आउँछ भने जस्तै। अब यो लसुन र जिरा अनि प्याज भुटिदिने, मकमक बास्ना आउँछ। त्यसपछि चाहिँ हामीले यो नुन राखिदिने। नुन त हामीले चना उसिन्ने बेलामा पनि त हालिसक्यो नि त थोरै होइन, त्यस भएर थोरै आधी चम्चा मात्रै नुन हालिदिने अनि यसलाई मजाले चलाउने, ताकि यो कहीँ डढेको कहीँ सेतै नहोस्, रातो सबैतिर बराबरी रातो गरेर मजाले चलाउने। पुरै यहाँ प्याज पाक्दै गर्छ। त्यो गोलभेडा मसिनो गरेर काटे पनि हुन्छ, तर यसरी छ भने मिक्सचरमा यसरी मसिनो गरेर पिसेर हाल्नु, झोल चाहिँ लतक्क परेको बाक्लो हुन्छ, राम्रो पनि देखिन्छ। अब हाम्रो प्याज पनि पाकिसकेको छ। प्याज पाकेपछि चाहिँ अनि पालो आयो बेसारको। सानो चम्चाले आधी चम्चा बेसार हालिदिने। अनि हाम्रो यो गोलभेडा, पिसेको गोलभेडा पनि यसैमा राखिदिने। अनि थोरै हामीले यो खोर्सानीको धुलो, नुन हाल्न परेन, ल्वाङ सुकमेल, दालचिनी सुकमेलको के सुकमेल अलैँची भन्नु पर्यो। ल अनि थोरै यो मरिचको धुलो पनि, मरिचको धुलो भयो राखे पनि हुन्छ, नभए नराख्दा पनि केही फरक परेन। पालो आयो लसुन अदुवाको। अब यसमा चाहिँ मैले यो चना मसला चाहिँ यसमा एकदमै मिठो पनि हुने, एकदम सुहाउँछ पनि। 10 ग्राम जति चना मसला राखिदिएँ। अब यो हाम्रो चाहिँ आलुलाई यसरी हातले मुछे पनि भयो, गिलासले थिचे पनि भयो। अब हाम्रो आलु थिच्नेवाला हुन्छ नि एउटा म्यासर भन्छ कि के हो, त्यसैले थिचे पनि भयो। यो आलु चाहिँ किन राखेको भन्नु होला, यसले चाहिँ स्वाद पनि बढाउँछ अनि झोल पनि बाक्लो हुन्छ। अब हजुरहरूलाई आलु खान मिल्दैन, आलु खानु हुँदैन भनेदेखि चाहिँ थोरै कर्नफ्लोर भए कर्नफ्लोर अलिकति हाल्ने, होइन भने प्याज सँगसँगै थोरै पिठो पनि भुटिदिने, अनि झोल बाक्लो हुन्छ। ल अब हाम्रो यो मसला चाहिँ मजाले पाक्यो, तेलहरू सबै तैरिसक्यो। अब पालो आयो आलुको। अब हामीले चाहिँ यसरी गेडागुडी बनाउँदाखेरि झोल बाक्लो गर्नु मन लाग्यो, बाक्लो झोल खानु मन लाग्यो भने चाहिँ यसरी आलु उसिनेर यसरी मजाले मुछेर यसरी हालिदिने, अनि हाम्रो ग्रेभी चाहिँ बाक्लो हुन्छ अनि मिठो पनि हुन्छ अनि राम्रो पनि देखिन्छ। तुन्द्रुङ्ग त्यो तन्द्रङ्ग झोलै झोल भएको चाहिँ खान पनि त्यति मिठो हुँदैन। त्यसो भएर बाक्लो झोल खानु मन लाग्यो भने चाहिँ यसरी आलु उसिनेर हाल्ने, होइन भने प्याज सँगसँगै पिठो अलिअलि भुटिदिने। अब आफूसँग चाहिँ कर्नफ्लोर छ भने कर्नफ्लोर चाहिँ पछि हामीले सबै तयार भएर उम्लिएपछि मात्रै राखे पनि हुन्छ। ल हेर्नुहोस् हाम्रो झोल पनि मजाको बाक्लो भयो। अब हाम्रो आगो पनि बढाइदिउँ, पालो आयो पानीको। ल यो चाहिँ मैले तात पानी हालेको, चिसो पानी हाल्यो भने त टाइम लाग्छ नि त, त्यसो भएर। अब पालो पानीको पालो पछि हामीले यो थोरै दुध पनि राखिदिने, यसले चाहिँ राम्रो देखाउँछ। कस्तो आएको छ कलर। खानेकुरा मात्रै मिठो भएर हुँदैन, हेर्दा पनि राम्रो भयो भने तब पो मिठो देखिन्छ, मिठो हुन्छ, मिठो राम्रो देखिन्छ अनि मिठो पनि हुन्छ। चना मजासँग पाकिसकेको छ, हेर्नु त यी सबै पटपटी फुटिसक्यो। ल मसला पनि यसरी चिल्लो माथि आइसक्यो। चिल्लो चिल्लो आएपछि यो मसला राम्रोसँग पाक्यो भनेर जान्ने होइन र। अब हामीले यसमा खन्याइदिने, यसलाई चाहिँ मजाले चलाइदिने एकपल्ट। अब यसलाई केही समय यसरी आगो सानो गर्ने अनि छोपिदिने। यो कसुरी मेथीको पालो, यो गेडागुडीहरू दालहरू तरकारीहरूमा यो कसुरी मेथी हालेको चाहिँ एकदम टेस्टफुल हुन्छ। हजुरहरूसँग भए राख्दा हुन्छ, नभए नराख्दा नि हुन्छ। नभएको चिज त कहाँ खोज्नु जाने हो र। मसँग चाहिँ भएको भएर राखिदिन खोजेको। के गरेको बिर्कोमा भन्नु होला, तरकारीमा नहालिकन बिर्कोमा हाल्नु भएको छ त अङ्कलले, दाइले, बुवाले, जे जे भने पनि के गर्नुभएको होला बिर्कोमा राखेर भन्नु होला। यो चाहिँ मैले सुकाएको, यो चाहिँ अलिअलि यो बिर्कोमा यसरी सुकाइदिएपछि चाहिँ मजासँग धुलो हुन्छ। यत्तिकै सिँगीसिँगी राखे पनि हुन्छ, तर हेर्दा अलिकति नराम्रो देखिने भएर यसरी सुकाएर धुलो बनाएर हाल्नु चाहिँ एकदम स्वादिलो मिठो स्वाद आउँछ। हाम्रो यो कसुरी मेथी पनि सुक्यो भन्नु पर्यो। यसलाई सबै निकालिदिउँ है त। आउनुहोस्, पालो आयो अब यसको। यसलाई चाहिँ यसरी धुलो गरेर राख्ने, यसरी अलिकति यो बिर्कोमा राखेर सुकायो भने चाहिँ यो मजाले धुलो हुन्छ। यसरी यसरी छरिदिने। आहा, कसुरी मेथी राखेको यो चना चाहिँ एकदम बास्ना पनि आउने, मिठो पनि हुने। भइसकेपछि लास्टमा आएर हामीले चाहिँ थोरै यसरी घिउ राखिदिने, राम्रोवाला घिउ फेरि। यसलाई हामीले एकपल्ट चलाइदिने मजाले। यो घिउ चाहिँ किन राखेको भन्नु होला, यो चाहिँ सुनमा सुगन्ध भने जस्तै लास्टमा खाने बेलामा चाहिँ मग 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 घिउ बास्ना आउँछ। अनि पेट त भर्यो तर मन भरेन भने जस्तै जति खाए पनि अघाउँदैन। घिउको गुण चाहिँ त्यस्तो। ल हाम्रो चना तयार भयो। अब पालो आयो रोटीको।
त साथीहरू, हाम्रो चाहिँ चना चाहिँ पाकिसकेको भयो। अब पालो आएको छ पुरीको, नरम पुरी भनेर आज म नरम पुरीको लागि यहाँ तयारी गरिरहेको छु। यो भयो हाम्रो पुरी, नरम पुरी अथवा भटौरा। यो चाहिँ कमसेकम यो गोला बनाइराखेको चाहिँ 1.5 घन्टा भइसक्यो। अब हामी पकाउने तयारीतिर लागौँ है त। अब हाम्रो यो पुरी पकाउनुको लागि, भटौरा बनाउनुको लागि चाहिँ यहाँ कतिको तेल तात्यो हेरौँ है त। ल, तेल चाहिँ राम्रैसँग तातिसकेको छ। तर यो हाम्रो भटौरा बनाउनलाई चाहिँ मजाले तेल चाहिँ बडा धेरै तात्नु पर्ने हुन्छ, धेरै खरिदिएको हुनुपर्छ। अनि चाहिँ पुरी चाहिँ मजाले फुल्छ। हामीले बेल्नीले बेले पनि हुन्छ, पिठोमा चोप्दै बेल्नीले बेले पनि हुन्छ। अनि होइन भने हामीले चाहिँ यसो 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 गरेर पनि बनाउनु मिल्छ। तर त्यसमध्येमा पनि यो यसरी बनायो भने चाहिँ तेल पनि धेरै फोहोर हुँदैन। अब बेल्नीले बेल्यो भने पिठो चोप्नु पर्यो, तेल अलिकति त्यो मैलो हुन जान्छ। अनि यसो यसो गर्नलाई चाहिँ फेरि सबैले जाने हुँदैन, आउँदैन। अनि यसो गरेर हामीले सुवारी पकाएको जस्तै यसरी बनायो भने चाहिँ सबैलाई सजिलो हुन्छ बनाउन। यो सुवारी पकाएको जस्तै पकाउन लागेको छु मैले चाहिँ। यसरी चाहिँ हजुरहरूलाई सजिलो होस् भनेर यो चाहिँ सुवारी पकाएको जस्तै हो। ल आउनुहोस्, यसलाई एकपल्ट यसरी फर्काइदिने अनि यो मजाले सर्छ। यो हाम्रो पिठो पनि सुवारीको सेम सुवारीकै जस्तो हो। यसमा चाहिँ दुध, नुन, चिनी सबै हाल्न अब हालेको भएर अब स्वाद चाहिँ फरक हुन्छ, पिठो चाहिँ सेमै हो। यसरी बिस्तारै हाल्ने अनि बिस्तारै यसरी चोपिदिने, दायाँ बायाँ यता मजाले चोपिदिने अनि यसरी फुल्दै आउँछ। हेर्नुहोस् त क्या मजाले फुलेको। अनि फर्काइदिने। यो चाहिँ नरम पुरी, गरम पुरी होइन, नरम पुरी। यो चाहिँ एकदमै मिठो पनि हुने, स्वादिलो पनि हुन्छ, नरम पनि हुन्छ। छेउछेउमा यसरी थिच्ने, बिचमा एकपल्ट थिच्ने अनि छेउछेउमा यसरी थिच्दै लाने। अनि यो अलिकति हल्का ठुलो बनाएपछि अनि सुवारी जस्तै यसरी चोप्ने, फलेकमा चाहिँ यसरी तेल दलिदिने। फलेकमा, थालमा, डेक्चीको बिर्कोमा, जे जेमा बनाए पनि हुन्छ। यसलाई फेरि फर्काइदिएँ। ल, यो चाहिँ हल्का अलिक कराई चाहिँ ठुलो हुनुपर्ने, हाम्रो चाहिँ सानै कराईमा चलाइयो। यो तेल चाहिँ मजाले फुल्यो भने चाहिँ यो फक फक फुल्छ, ठुलो ठुलो हुने गरेर। यो चाहिँ कराई अलिकति सानो भयो, थिचिन पनि पाएन। ल, तैपनि ठिकै छ, राम्रै भएको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अलि यो तेल पनि धेरै हुनुपर्छ, पावर पनि बढी हुनुपर्छ, अनि यसरी मजाले फुल्छ यो। ल हेर्नु त यहाँ, यो हो नि त पुरी भनेको चाहिँ, यो हो भटौरा पुरी। पन्जाबमा बनेको होइन, नेपालमा बनेको भन्नु पर्यो।
हाम्रो यो चाहिँ यो पुरी पकाउने बेलामा ठुलो अलि पावर बढी भएको चुलोमा पकायो भने चाहिँ यो मजाले यसरी फक फक फुल्छ। यो चाहिँ हाम्रो यो खाना बनाउने चुलोमा भएको भएर आगोको पावर चाहिँ नपुगेको भएर राम्रोसँग फुलेको छैन यसरी, नत्र भने यो एकदम फक्क फक्क बल जस्तै फुल्छ। पावर चाहिँ पुग्नुपर्छ यो। तैपनि यो चाहिँ नफुलेको पनि होइन, फुलेकै हो। जति फुल्न पर्ने हो त्यति चाहिँ फुलेको छैन भन्नु पर्यो। तैपनि यो धेरै राम्रै नै भएको छ। आजको मेरो यो छोले भटुरे, नेपाली भाषामा चाहिँ नरम पुरी, गरम पुरी होइन नरम पुरी, पन्जाब दा छोले भटुरे नेपाली स्टाइलमै भन्नु पर्यो। छोला भटुराको चाहिँ रेसिपी हजुरहरूलाई पक्कै पनि मिठो लाग्नेछ। मिठो लाग्ने मात्रै होइन, मिठो नै हुन्छ, धेरै मिठो। यो अब खाजाको सट्टा होइन, मान्छेले खानाकै सट्टा खान्छ यो चाहिँ। यस्तो मिठो हुन्छ यो। अब हुन त यो अलिकति चिल्लो पनि हुन्छ, यसमा अब बेकिङ सेकिङ यताउति सबै हेभी डाइट हो कि यो खास भन्ने हो भने। जसलाई कोलेस्ट्रोल हुन्छ, जसलाई यो अब मैदाको सामान खान नहुने हुन्छ, उहाँहरूले चाहिँ अब यो यस्तो चिज चाहिँ सकभर नखानु होला। अब यस्तो खानलाई चाहिँ अब हाम्रो शरीर पनि हेभी पाराको हुनुपर्छ, हेभी कामहरू गर्नुपर्छ भन्नु पर्यो। उहाँहरूले चाहिँ आफ्नो बेला बेलामा व्यायाम गर्नुहोला, बिहान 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 व्यायाम गर्नुहोला, 1-2 घन्टा यसो चिसो हावा खानुहोला, हिँड्नुहोला, फलफुल खानुहोला भन्दै यो चाहिँ अब हाम्रो पन्जाबीहरू पनि त एकदम हाइट हल्को हल्को हुन्छ, उनीहरूको पनि त काम पनि हेभी हेभी हुन्छ। म अहिले पनि 68 वर्षको भइसकेँ। यस्तो यो भटौरा चाहिँ मैले दाँतै नभए, मुखमा दाँतै नभए पनि 4-5वटा चाहिँ मजाले पचाइदिन सक्छु। किनकि मेरो काम पनि त्यस्तै हो। म जवानको उमेरमा चाहिँ 35-36 वर्षको उमेरमा त मैले दही दुधहरू यस्तो यस्तो त कति खान्थेँ खान्थेँ। मिठाई त एकदम मनपर्ने मलाई पनि, त्यसो भएर यो मिठाईकै लाइनमा लागिरहेको छु। भन्ने हो भने जेरी मात्रै, जेरी पकाएको बेलामा जेरी मात्रै 8वटा 10वटा मैले खाइदिन्थेँ। लालमोहन बनाउने बेला लालमोहन 8वटा 10वटा मैले मजाले खाइदिन्थेँ। त्यति मनपर्छ मलाई त्यस्तो गुलियो चिजहरू। त्यसो भएर अहिले समय नहुँदै भन्नु पऱ्यो, दाँतमा चाहिँ, मुखमा चाहिँ दाँतहरू सबै झरिसक्यो, गुलियोले गरेर होला, तातो तातो मोमोले गरेर होला भन्दै आजको चाहिँ मेरो छोले भटुरे नरम पुरीको चाहिँ रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ, मिठो लाग्नेछ, मिठो नै हुनेछ भन्दै आजलाई यति नै हो। नयाँ वर्षको हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना भन्दै आजलाई यति नै हो। अर्को पालि चाहिँ नयाँ नयाँ भिडियो लिएर हजुरहरूलाई मनपर्ने मनपर्ने खानेकुराको रेसिपी लिएर आउने नै छु भन्दै आजलाई नमस्ते। थौंयात बाय् हाकनं हाकनं नापलाये, सुभाय्।